दिगो विकास लक्ष्य दिगो विकास भनेको के हो त? दिगो विकास एक बहुआयामिक अथवा दिगो विकासको भन्दा अगाडि विकास एक बहुआयामिक अवधारणा हो जसले समाजमा निरन्तर प्रगति उन्मुख परिवर्तन उन्मुख परिवर्तनको अपेक्षा राखेको हुन्छ। यसले उपेक्षा होइन कि परिवर्तनको अपेक्षा राखेको हुन्छ। मानव सभ्यताको सुरुवातसँगै विकास कुनै न कुनै रूपमा निरन्तर हुँदै आएको पाइन्छ। विकास मुलुकहरूले अथवा विकसित मुलुकहरूले विकासका नाममा उपलब्ध प्राकृतिक स्रोत साधनको चरम दोहन गरेपछि सिर्जित वातावरण असन्तुलनको समाधानस्वरूप सन् 1970 को दशकबाट दिगो विकासको अवधारणा सुरु भएको हो। सन् 1987मा ब्रुन्टल्यान्ड कमिसनद्वारा हाम्रो साझा भविष्य our common future नामक प्रतिवेदन सार्वजनिक गरी सर्वप्रथम दिगो विकास शब्दको प्रयोग गरेको हो। जसअनुसार वर्तमान पुस्ताले उपलब्ध प्राकृतिक संसाधनलाई दृष्टिगत गरी भविष्यमा आफ्ना सन्ततिको आवश्यकता पुरा गर्ने क्षमतामा कुनै असर नपर्ने गरी स्रोत साधनको सही संरक्षण गर्दै के त स्रोत साधनको एउटा संरक्षण गर्ने सही रूपमा, अर्को विवेकपूर्ण तरिकाले परिचालन गरिने विकास अवधारणा नै दिगो विकास हो। यो विकास आफैमा टिकाउ विकास हो। टिकाउ विकास हो एवं विनाशरहित विकास हो। यसले नवीकरणीय स्रोतको उपयोगलाई प्रोत्साहन र प्रवर्धन गर्दछ। दिगो विकासलाई सामान्यतया वातावरणीय आयामसँग जोडेर हेर्ने गरिए तापनि यो एक बहुआयामिक तथा गतिशील विषय हो जसले विकासका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत समग्र आयामहरूलाई समेटेको हुन्छ। नेपालको सन्दर्भमा आठौँ योजनाबाट औपचारिक रूपमा दिगो विकासको योजना सुरु गरिएको हो। नेपालको संविधानले विकास सम्बन्धी नीतिमा दिगो विकास कायम गर्ने, दिगो विकास सम्बन्धी नीतिमा दिगो विकास कायम गर्ने नीति अवलम्बन गरेको छ। के त? दिगो विकास अवलम्बन गर्ने नीति, दिगो विकास कायम गर्ने नीति अवलम्बन गरेको छ। साथै हाल संयुक्त राष्ट्रसङ्घबाट अनुमोदित दिगो विकास लक्ष्यहरूलाई दिगो विकासका समग्र पक्षहरूमा आन्तरिकीकरण गर्दै राष्ट्रिय योजना आयोगको नेतृत्वदायी भूमिकामा एकमा सरकार, अर्कोमा निजी क्षेत्र, अर्कोमा सहकारी क्षेत्र, अर्कोमा गैर सरकारी क्षेत्र, सामुदायिक क्षेत्र लगायत सम्पूर्ण विकास साझेदारहरूको संयुक्त प्रयासमा कार्यान्वयन गर्दै आएको छ। के त? विकास प्रक्रियालाई के गरेको छ? सम्पूर्ण साझेदारहरूको संयुक्त प्रयासमा कार्यान्वयन गर्दै आएको छ। राष्ट्रिय योजना आयोगका अनुसार नेपालमा दिगो विकासका लक्ष्यहरू कार्यान्वयन गर्न वार्षिक 20 खर्ब 25 अर्ब 20 खर्ब 25 अर्ब लाग्ने अनुमान छ। के त सजिलो रहेछ त्यो चाहिँ। त वार्षिक कति लाग्ने भन्ने कुरा चाहिँ 20 खर्ब 25 अर्ब लाग्ने अनुमान गरिएको छ। त्यस्तै दिगो विकासका लक्ष्यहरू, यो दिगो विकासका लक्ष्यहरू भनेको के हो त? संयुक्त राष्ट्रसङ्घको 70औँ महासभाले सन् 2015 सेप्टेम्बर 25मा 2016देखि 2030सम्म 30मा विश्वको रूपान्तरण र विकासका हरेक आयाममा विश्वमा जे जति रूपान्तरण हुन्छ अथवा विकासका जे जति आयामहरू हुन्छन् हरेक आयाममा कसैलाई पनि पछाडि नछोड्ने प्रतिबद्धताका साथ दिगो विकासका लक्ष्यहरू घोषणा गरेको छ। यस अन्तर्गत दिगो विकासका 17वटा लक्ष्य, 169वटा परिणामात्मक लक्ष्यहरू र 332वटा विश्वव्यापी सूचकहरू निर्धारण गरिएका छन्, जसमा दिगो विकासमा 17वटा लक्ष्यहरू निम्नअनुसार रहेका छन्। एकमा छ सबै स्थान र सबै प्रकारका गरिबीको अन्त्य गर्ने। गरिबीको अन्त्य गर्ने के त? सबै स्थानमा, यहाँ त्यहाँ होइन कि जहाँ तहीँ हो, सबै स्थान र सबै प्रकारका गरिबीको अन्त्य गर्ने। सबै प्रकारका भन्नाले एउटा वैवाहिक गरिबी हुन्छ, अर्को के छ निरपेक्ष गरिबी हुन्छ, दुवै गरिबीको अन्त्य गर्ने। भोकमरी, दुईमा भोकमरी नियन्त्रण गर्ने। यसको निमित्त के गर्ने? खाद्य सुरक्षा र पोषण स्तर सुधार एवं दिगो कृषिको प्रवर्धन गर्ने। भोकमरी नियन्त्रण गर्ने। भोकमरी नियन्त्रण गर्नको लागि त केही न केही कदम चाल्नु पर्ला नि, त्यसको लागि के गर्ने? खाद्य सुरक्षा र पोषण स्तरमा सुधार गर्ने। खाद्य सुरक्षा र पोषण स्तरमा सुधार गर्ने एवं दिगो कृषिमा प्रवर्धन गर्ने। नम्बर 3 मा के छ? सबैका लागि स्वास्थ्य जीवनको सुनिश्चित गर्ने। सबैका लागि स्वास्थ्य जीवनको सुनिश्चितता गर्ने। लक्ष्य 4 मा सबैका लागि समावेशी, समन्वयक र स्तरीय शिक्षाको अवसर सुनिश्चित गर्ने। सबैका लागि समावेशी, समन्वयक र स्तरीय शिक्षाको अवसर सुनिश्चित गर्ने। नम्बर 5 मा लैङ्गिक समानता र महिला तथा बालबालिका सशक्तिकरण गर्ने। लैङ्गिक समानता गर्ने, लैङ्गिक समानता गर्ने के त? लैङ्गिक समानता गर्ने। यसको निमित्त के गर्ने? महिला तथा बालबालिकालाई सशक्तिकरण गर्ने। अनि नम्बर 6 मा सबैका लागि खानेपानी तथा सरसफाइको दिगो उपलब्धता सुनिश्चित गर्ने। खानेपानी र सरसफाइको दिगो उपलब्धता सुनिश्चित गर्ने। 7 नम्बरमा, लक्ष्य नम्बर 7 मा सबैका लागि भरपर्दो र धानिन सक्ने आधुनिक ऊर्जाको पहुँच सुनिश्चित गर्ने। सबैका लागि के गर्ने? भरपर्दो र धानिन सक्ने आधुनिक ऊर्जाको पहुँचमा सुनिश्चित गर्ने। के त? ऊर्जाको पहुँचमा सुनिश्चित गर्ने। कस्तो ऊर्जाको? धानिन सक्ने र एउटा भरपर्दो ऊर्जाको पहुँचमा सुनिश्चित गर्ने। लक्ष्य नम्बर 8 मा भरपर्दो, समावेशी र दिगो, भरपर्दो, समावेशी र दिगो आर्थिक वृद्धि गर्ने। कस्तो आर्थिक वृद्धि गर्ने? भरपर्दो, समावेशी र दिगो आर्थिक वृद्धि एवं सबैका लागि उत्पादनशील रोजगारीको सिर्जना गर्ने। के त? सबैका लागि उत्पादनशील रोजगारीको सिर्जना गर्ने। एउटा के त? भरपर्दो, समावेशी र दिगो आर्थिक वृद्धि एवं सबैका लागि उत्पादनशील रोजगारीको सुनिश्चित गर्ने। त्यस्तै 9 नम्बरमा सबल पूर्वाधार, दिगो र समावेशी औद्योगिकरण र नवप्रवर्तन प्रवर्तन र प्रवर्धन गर्ने। के त? सबल पूर्वाधार, दिगो र समावेशी औद्योगिकरण र नवीन प्रवर्धन गर्ने। सबल पूर्वाधार, दिगो र समावेशी औद्योगिकरण र नवीन प्रवर्धन गर्ने। लक्ष्य नम्बर 10 मा देशभित्र र देशहरूबीच रहेको असमानता न्यूनीकरण गर्ने। देशभित्र र देशहरूबीच रहेको असमानता न्यूनीकरण गर्ने। के त? असमानता न्यूनीकरण गर्ने। यो असमानता कस्तो न्यूनीकरण असमानता हो? देशभित्र पनि रहेको र देशहरूबीच रहेको असमानता न्यूनीकरण गर्ने। लक्ष्य नम्बर 11 मा स्वस्थ र सुरक्षित सहर तथा मानव बसोबास गराउने। स्वास्थ्य र सुरक्षित सहर तथा मानव बसोबास गराउने। स्वस्थ र सुरक्षित सहर तथा मानव बसोबास गराउने। लक्ष्य नम्बर 12 मा दिगो उत्पादन र उपभोग सुनिश्चित गर्ने। दिगो उत्पादन तथा उपभोग सुनिश्चित गर्ने दिगो। अनि लक्ष्य नम्बर 13 मा जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि तत्काल कार्यहरू गर्ने। जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि तत्काल कार्यहरू गर्ने। लक्ष्य नम्बर 14 मा समुद्र सम्बन्धी किनारा समुद्री स्रोतको संरक्षण एवं दिगो उपयोग गर्ने। समुद्र समुद्री किनारा र समुद्री स्रोतको संरक्षण एवं दिगो उपयोग गर्ने। लक्ष्य नम्बर 15 मा दिगो विकासका लागि जैव विविधता संरक्षण, वन व्यवस्थापन र यस विरुद्धका कार्य नियन्त्रण गर्ने। के त?
दिगो विकासका लागि जैव विविधताको संरक्षण गर्ने, वन व्यवस्थापन गर्ने, यस विरुद्धका कार्यको नियन्त्रण गर्ने। अर्को लक्ष्य नम्बर 16मा शान्त र समावेशी समाज प्रवर्धन, न्यायमा समान पहुँच र प्रभावकारी एवं जवाबदेही संस्थात्मक संरक्षण गर्ने। शान्त र समावेशी समाज प्रवर्धन, शान्त र समावेशी समाज प्रवर्धन, न्यायमा समान पहुँच र प्रभावकारी एवं जवाबदेही संस्थात्मक संरक्षण गर्ने। अन्तिम लक्ष्य, लक्ष्य नम्बर 17मा दिगो विकासका लागि कार्यान्वयन संयन्त्रको सबलीकरण र विश्व साझेदारी गर्ने। दिगो विकासका लागि कार्यान्वयन संयन्त्रको सबलीकरण, दिगो विकासका लागि कार्यान्वयन संयन्त्रको सबलीकरण र विश्व साझेदारी गर्ने कुरा दिगो विकासका लक्ष्यहरूमा उल्लेख छ। यी विषय अथवा यी सवालहरू आधिकारिक बुक नेपाल परिचयबाट उल्लेख गरिएको हो।